तल हेर्नु न मामाहरूको घर चाहिँ यहाँ छ। सबै दालहरू छर्दै रहेछ है। नजिक नजिक आइपुगेँ। के भएर छेपारो पुरा छेपारी पुरा दुख्यो त हौ। क्या तगडा छ बोजू त। हाउ भन्दैछ ऊ तल देखेको थिएँ। ए मामको सुँगुर लाखोहरू त छ जस्तो लाग्यो नि है। हिजो आएको आज फर्किहालेको। थेत। हुन्छ, तर पैसा चाहिँ आज दिनु है कि सोमबार आइदिउँ? सोमबार आउँ। पैसा चाहिँ आज दिइहाल्नु ल, चामलै छैन हौ घरमा। वान सेकेन्ड, welcome सबैलाई, सबैजनालाई। आज म फेरि मामहरूको घरमा जाँदैछु। भिडियो कन्टिन्यू हेर्नु होला। लाको पनि आएको छ है। अनि लाकोले चाहिँ खास गरी अस्तिको दिन निङ्गुरे पठायो, बिनै केही पनि फोनै गरेन हो। उसको पनि फोन के नै बिग्रेको थियो के भन्यो। अनि अस्तिको दिन पठाएको थिएँ, हिजो चाहिँ मैले दोकानमा राखिदिएको। बिचरा ओइलिएर चाहिँ बिक्री पनि भएन। मैले कति दुई बिटा तिन बिटा चाहिँ बेचिदिएको छु है, 60 रुपियाँ भएको छ। अनि मायै लाग्दो उसले नै त्यहाँदेखि फेरि हिजो चाहिँ फेरि ऊ आफै लाब्दाङदेखि आएर चाहिँ उसले नै आधी चाहिँ लगेर गएको छ, आधीभन्दा पनि बेसी लगेर गएको छ। अब हेरौँ के बेच्यो कि बेचेन, के गर्यो हो। त्यस्तो भयो नि त। मलाई बिहानै भन्नु हो भने चाहिँ म बिहानै अस्तिको दिनै बेचिदिन्थेँ नि त। अनि चाहिँ म आज चाहिँ जाँदैछु लाकोहरूकोमा। अब छुट्टी भएको बेलामा त हो, अरू बेला हिँड्नु पाउँदैन है। अनि म यो चाहिँ फर्स्ट टाइम यो बाटो हिँड्दैछु। हेर्नु न कति धेरै शान्त खालको छ है, जङ्गल जङ्गल परेको। एउटा नानीले मलाई अब उसको भनाइअनुसार चाहिँ यहाँदेखि जानु अरे, उँभो र उँधो जाने बाटो छ अरे, उँभो जानु भनेको छ। त्यहाँदेखि पर गएर चाहिँ तिनवटा बाटो छ अरे, बिचको बाटो जानु भनेको छ। अब हेरौँ न, यो होला जस्तो लाग्यो अरे पक्का पनि मलाई। उँभो र उँधो जाने बाटो छ भनेपछि चाहिँ म यो बाटो जानु पर्यो होला। त्यो नानीले भन्यो यहाँदेखि उँभो जानु, तर यो उँभोबाट जाँदाखेरि चाहिँ अलिक अप्ठ्यारो छ कसो के भन्दै थियो पर मामाहरूको घरमा। अब हेरौँ है, त्यो नानीको गाइडेन्समा जाँदैछु। अनि हेर्नु न एकदम शान्त शीतल वातावरण छ है। अनि लाकोले चाहिँ मलाई फोन नगरी आएको कारणले गर्दा, फोन नगरी सब्जी पठाएकोले गर्दा चाहिँ खत्तम भन्यो। योपालि चाहिँ कम्ती दामी दामी निङ्गुरे थिएन है। यो चाहिँ यसलाई गेमेथाङ भन्छ कि, गेमेथाङको मुनि हो। यो चाहिँ माथि हो गेमेथाङ, गेमेथाङको मुनि नै जस्तो लाग्यो। यो चाहिँ फर्स्ट टाइम हिँडेको है, यो बाटो आउनु मन परिरहेको थियो नि त हो। अनि हेर्नु न, अघि मैले चाहिँ परसम्म स्कुटीमा सानो एउटा नानीलाई लिएर चाहिँ उसलाई सोधेर आउँदैछु यो बाटो हो। हेर्नु न कस्तो मजाको रहेछ यहाँ चाहिँ, तर पुरा यस्तो खदाहरू लगाएको रहेछ है। रात पऱ्यो भने त मलाई त जङ्गल जङ्गल हुने रहेछ त यो बाटो त। लाकोहरूलाई पुऱ्याउनु आउनु भन्ने लाग्यो त। तलको चाहिँ खास चाहिँ तल जाँदाखेरि चाहिँ के थियो भने फाइदा, हिँड्नु चाहिँ अलिक साह्रो, तर गाउँै गाउँमा थियो, स्कुटी टक्क भेट्थ्यो नि त। यहाँ चाहिँ फेरि जङ्गल जङ्गल हिँड्नु पर्दो रहेछ नि त। तर आशा छ पुग्छु होला भनेर। यस्तो छ त यार, पुग्छु कि त म, कहाँ जङ्गलमा हराउँदिनँ कि। फर्स्ट टाइम हिँडेको यो बाटो चाहिँ म। माम खास गरी चाहिँ माम बजार आउँदाखेरि चाहिँ यही बाटो भएर चाहिँ आउँछ। अब यहाँदेखि त छैन त फेरि, कता जानु यार म? के हो यो? कि यही हो बाटो? कता कता हिँडेको जस्तो पनि छ, कन्फ्युज भएँ त म त। यो चाहिँ के हो अब, कोही चिन्ने जान्ने भए पो है। यहाँ चाहिँ अब के गरेको यो? पूजाहरू लगाउने ठाउँ हो कि बा? जङ्गलमा म हराउँदिनँ के त। त्यट हेर्नु त अब यस्तो घारी पेलेर जाँदैछु म। ए thank God, बाटै रहेछ यहाँ।
यस्तोमा भालु आयो भने त है फेरि खतम भयो त यार। थत्तेरिका बित्थामा आएछु जस्तो लाग्यो यो बाटो। फेरि मान्छे त हिँड्छ जस्तो छ, तर मलाई यहाँ आइपुगेपछि चाहिँ डरलाग्दो लाग्यो जङ्गलहरू यो देख्दा हो। फेरि कस्तो बाटो पनि कन्फ्युज हुने खालको मेटी गएको बाटो रहेछ नि त। फेरि पर पुगेर भेटौँ है। एकछिन चाहिँ म कुल माइन्ड लिएर हिँड्नु पर्यो। फर्स्ट टाइम हिँडेको यो बाटो चाहिँ। एकपल्ट यो बाटो चाहिँ अस्ति त्यो खस्ने पुनम मामको बुहारी यो बाटो पुरा हिँड्थ्यो नि त। एकपल्ट चाहिँ के भनेको थियो भने चाहिँ म एकपल्ट गान्तोक जाने बेलामा सल्लाह गर्नु मामकोमा जाँदाखेरि चाहिँ यो बाटो ऊ चाहिँ यो बाटो फर्केर आएको थियो, म चाहिँ उँधो गएर स्कुटी लिएर आएको थियो। यहाँ हेर्नु न, यसलाई चाहिँ उहिले हामी दर्कासनी भन्थ्यो हो, यसको चाहिँ फल थियो र खान्थ्यौँ, तर खोइ यो त भाले होला है। हेर्नु न, तर यो के हो त, यत्रो यत्रो छ। पहिला त ठुल्ठुलो हुन्थ्यो, दर्कासनी भन्थ्यो, फल थियो, तर खोइ यो त हो जस्तो पनि लागेन। फेरि उहिले चाहिँ स्कुल जाँदा केही खानु नपाएर अनेक अनेक खाँदै हिँड्थ्यौँ नि त, झार जङ्गलको सोरेर है, गुलियो मिठो र नमात्ने कुरा त सबै खान्थ्यौँ नि त। ए यही भनेको होला उसले मलाई। तिनवटा उँधो उँभो जाने बाटो छ, तर तेर्सो जानु भनेको थियो उसले मलाई। पक्का यही होला जस्तो लाग्यो। अब म यही बाटो जान्छु भाइकै भनेअनुसार। हो रहेछ नि, मैले नसोध्नु हो भने त पुरा कन्फ्युज हुने थिएछु। Thank God, क्या मजाको हावा आएको हेर्नु न, चरा कराको आवाज। जहाँसम्म लाग्छ म चाहिँ सही रास्तामै छु जस्तो लाग्यो त्यो नानीले भनेको अनुसार। उसलाई चाहिँ मैले भिडियो रेकर्ड गरेर पनि राखेको थिएँ नि, कता के नजानु भनेर। लास्टमा चाहिँ मैले भनेँ अप्ठ्यारै बाटो होस् तर मामकै घरमा पुगोस् भाइ भनेको थिएँ। उसले नानीले भन्यो उकालो होइन, ए ओह्रालो र उकालो जाने एउटा फर्स्टमा भेट्छ, उकालो चढ्नु भने म उकालो चढेर घारी घारी भएर आएको। तिनवटा बाटो भेट्छ, त्यसको चाहिँ तेर्सो जानु भनेर चाहिँ म तेर्सै बाटो जाँदैछु। कन्फर्म I hope so कि मलाई यो मामकै घरमाथिको पाखातिर आइपुगेँ जस्तो फिल हुँदैछ। अब हेर्दै जाउँ है। लाको र यही रास्तामै नै आउँदैछु जस्तो लाग्दैछ है यो हेर्दाखेरि चाहिँ। तर अप्ठ्यारो छ भन्थ्यो भाइले, तर त्यस्तो अप्ठ्यारो चाहिँ लागेन हो जस्तो लाग्यो। सिधै नै आएको रहेछु। पर आउँदैछ अलिकति डर डर लाग्यो नि त। हेर्नु न यस्तो जङ्गल छ नि त। अहिले फेरि मान्छे किडन्याप हुँदैछ भन्ने हल्ला त्यस्तै छ हो। अब सिक्किममै दुई तिन ठाउँमा नानीहरूलाई लानु एटेम्प गरेको न्युजमा आएकोले गर्दाखेरि एकदमै हामी चाहिँ डरसरी भइरहेछौँ। मैले मेरो अस्टिनलाई चाहिँ छुट्टी भएको कारणले गर्दाखेरि चाहिँ तल पठाएको छु नि त पापाको घरमा एकजना भाइसँग। त्यो कारणले फ्री भएर चाहिँ म आएको, नभए त के आउनु पाउँथ्यो। ओ पर छ मामाहरूको घर, अलिक पर गएर देखाउँछु है। हेर्नु न, ऊ यो पारी कबिरथाङ भन्नेहरू है। घरिघरि चाहिँ उकालो पनि चढ्नु पर्ने रहेछ नि त। यहाँ चाहिँ हेर्नु न, ओए प्रभु, मान्छेले भन्छ है भिडियो कन्टेन्टको लागि भन्छ, तर कन्टेन्टको लागि मात्रै नभएर एउटा मान्छेसँग इमोसनल एट्याचमेन्ट भन्ने कुरा पनि त हुन्छ नि होइन। कन्टेन्टको लागि भए त म घरै बनाएर तल डेरा थापेर बस्थेँ होला नि हौ बिहान बेलुका दिउँसोको। तर अब भेट्नु पनि त मनपर्छ है। मामसँग कतिवटा यात्राहरू पनि त गरियो 2025मा। यो 2025 चाहिँ एकदम ब्लेस्ड भयो हाम्रो लागि चाहिँ। 2025को फेब्रुअरीमा चाहिँ माम पनि बिहा गरेर आएको 70-71 वर्षमा आफ्नो माइत घर गएको छ नि त। रेस लाग्यो, ऊ पर पुगेर भेटौँ है। होइन, पहिला देख्दाखेरि त मामको घर जाने बाटो त यो तलदेखि पो देख्छ जस्तो लाग्छ। ऊ पारिबाटबाट हेर्दा यसोबाट गयो भने त मामहरूको ज्वाइँ ऊ माथि त्यो घर पो पुग्ला जस्तो भयो त। ऊ तल हेर्नु न मामाहरूको घर चाहिँ यहाँ छ। सबै दालहरू छर्दै रहेछ है। घरमा मान्छे पनि छ कि छैन, छ कि छैन होइन, हुन त हुन्छ। आमामा के डरलाग्दो गरम भयो। हौ म त माथिको घरमा पुग्दिनँ के त, म त अन्त माथि आइगएँ त जस्तो फिल भयो त यार। त्यहाँदेखि उँधो जाने बाटो त थिएन कहीँ पनि। ठिकै छ, के रहेछ माथि गएर पत्ता हुन्छ होला। सही नै बाटो आएको हो। हे प्रभुजी, ए ठिकै होला। अनि म चाहिँ यो घरको छेउमै पुग्नु आँटेको जस्तो लागेर चाहिँ त्यस्तो भएको हो कि, तर ठिकै हो कि क्या हो। ऊ परदेखि चाहिँ म ओह्रालो जानुपर्छ जस्तो लाग्यो। ऐट ऐट घरर गर्दैछ त। उही भिरपखामै घाँस गर्दै हिँडेको मान्छेहरू मात्रै नभए चाहिँ सक्दैन है आउनु। यस्तो झोटिन पेलेर अन्त गान्तोकतिर बजार बजारमा बस्नेहरू त आउनु सक्दैन नि। तत् कुरै कुरो भयो म त। ठिकै होला हौ। अस्ति मैले हेर्दा त ऊ परदेखि थियो जस्तो लाग्छ, फेरि यो त मलाई निकै माथि आयो। ए ऊ पर गएर चाहिँ ओह्रालो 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 जानुपर्ने रहेछ। ठिक छ, ठिकै बाटो रहेछ। म त यो घर जाने बाटोतिर पो आएँ क्या भनेको त होइन रहेछ, मामहरूकैतिर जाने रहेछ। यत्रो माथि आएर चाहिँ फेरि ओह्रालो लाग्नुपर्ने रहेछ नि। ऊ परदेखि सिधै यस्तो छैन रहेछ नि त बाटो, अलिक ओह्रो आएर ओह्रो ओह्रो आएर चाहिँ पक्का भनेपछि माम चाहिँ खास गरेर बजार जाँदा चाहिँ यो बाटो हिँड्छ जस्तो लाग्यो मलाई। हेर्नु त यो जङ्गल, ऊ त्यो डाँडा यस्तो तरेर आएको नि त म। अम्बो एकछिन उभिएको कि लामखुट्टेले खाएर हालत खराब भयो नि। पानी ए घाम त्यस्तो लागेको छैन होइन, तर अम्बो गरम चाहिँ ठट मान्नुपर्छ। हाम्रो लासोमा भन्दा चाहिँ फेरि यहाँ गरम हो नि त। एक त हिँड्दा जिउ तातिन्छ हो, फेरि हिँडेपछि फटाफट फटाफट हिँड्नु मनपर्छ। हेर्नु त अच्छा, अब तल पुगेर भेटौँ है। मामको घरको नजिक नजिक आइपुगेँ। के भएर छेपारो पुरा छेपारी पुरा दुख्यो त हौ। अघि बिहानैदेखि त दुख्नु चाहिँ दुख्दै थियो हो। ए एउटा हेर्नुहोस् न यस्तो छ। म यो बाटोदेखि आएको, बेलुका त छिटो जानुपर्छ है। डर डर लाग्यो, जङ्गल खालको छ क्या, पुरै टोटली जङ्गल हो। नभए चाहिँ म यो घरदेखि त मामाहरूको तल रोडमा चाहिँ स्कुटी राखेर आउँथेँ नि त। अझ चाहिँ म यो बाटो आएको। म सधैँ मैले चाहिँ घरको मुनिदेखि उकालो आएको भिडियो बनाउँथेँ होइन, यहाँ चाहिँ अफ आज चाहिँ यो साइडबाट आएको भिडियो बनाएको चाहिँ। आमामा क्या तगडा छ बोजू त, हौ भन्दैछ ऊ तल देखेको थिएँ। ए मामको सुँगुर, यहाँ मामको बाख्रा। आमामा कस्तो डरलाग्दो गरम, हालत खराब भयो। लाखोहरू त छ जस्तो लाग्यो नि है। हिजो आएको आज फर्किहालेको। थेत देखेकै छैन मलाई मामले। चुप लागि भिडियो गर्छु ल। यहाँ गएर बसेर चाहिँ भिडियो गर्नु पऱ्यो। कति बेला देख्दो रहेछ बोजूले, क्या चम्किछ हेर न। माम खोइ लाकोहरू,
बुढा त गयो खै,
लाको चाहिँ कहाँ गयो?
पर खुन्दैछ,
कहाँनिर बोडी छर्दैछ लाकोले पनि?
सर्दैछ। बुढा चाहिँ कामै गरेन, कोही घरको।
तप फोन आयो अरे। अनि तपाईँ चाहिँ के दाल छर्नु भएको?
बोडा भयो, बोडा।
बोरा हेर्नु त, आम्मामा, बोजूलाई कसले छ?
बोडा बेला गइसक्यो नानी, खै खेतालो पाउँदैन, साह्रो पर्यो।
मलाई पनि भन्नु नि अनि खेताला।
खोइ त अहिले आउँछ।
अनि कसरी दिने रोज दिनको?
300 दिन।
300 रुपियाँ दिने? भोलि आउँदा हुन्छ? तर पैसा चाहिँ आज दिनु है।
संसार बार पो भोलि।
कि सोमबार आइदिउँ? सोमबार आउँ?
आइज।
पैसा चाहिँ आज दिइहाल्नु ल, चामलै छैन हौ घरमा।
चामलै छैन।
अँ।
आइज न खर।
हो के? म त त्यही त भनेको, यहाँ चामल सामल पनि छैन, मामकोमा आएर यसो चामल उठाउने पैसा पायो भने त माथि काठको चामल निकालिहाल्छु हो।
काठको चामल बाँडे छैन, मेरो पनि चामल सक्यो एक पटाली।
अब अगस्तसम्म दिएको अरे, सेप्टेम्बरमा दिन्छ नि अब यो महिनामा त।
दिन्छ?
अँ। अन्त यसो
चामल त आएको छ भने।
2-3 दिनको रोज दियो भने चाहिँ चामल निकालेर खाँदै गर्छु भनेर नि।
ए।
कति 2 दिनको सामान दिने हो माम?
दिने।
आइसा ल।
600।
600 रुपियाँ भयो भने त म चामल आउँछ नि मेरो।
आउँछ, आउँछ, जति आउँछ।
अफ, झन्डै मरेँ है बाई। अब एकछिनबाट भेटौँ है, लाको पनि पर रहेछ। यो चाहिँ जाँदै उहाँदेखि आउँदै गरेको भ्लग भइहाल्यो। फेरि भेटौँ नेक्स्ट भिडियोमा, हेर्नु।
वाला चामल खानु छैन।
आएको माम?
छैन, यत्रो तलबवाला पैसा छैन।
तलबवाला त अन्त घुमेरै पैसा सक्यो, तलबवाला भएर पनि हेर्नु पैसा छैन भन्नुहुँदैछ।
लोधोरै हो।
लोधरै। फेरि भेटौँ नेक्स्ट भिडियोमा, बाई। मामलाई जिस्काएको नि त कि त्यत्रो तलब कहाँ राख्छ लोधरै भन्दैछ पैसा। बाई, फेरि भेटौँ नेक्स्ट भिडियोमा।